लगानी सेयर गफ powered by Api Power Company Limited.
नमस्कार, मेरो लगानी सेयर गफमा स्वागत छ। म सुधा देवकोटा। समग्रमा हेर्दा सेयर बजार निरन्तर रूपमा घटेको अवस्था छ। बजारमा बढ्ने भन्दा घट्ने दर धेरै हुँदै गर्दाखेरिको अवस्थामा लगानीकर्ताहरू बजारबाट केही पछाडि हच्किएको स्थिति पनि देखिएको छ। निरन्तर रूपमा घटेको बजारले लगानीकर्ताहरू आत्तिएका छन् भने राजनीतिक रूपमा देखिएको दबाव र अस्थिरताले चाहिँ लगानीकर्ताहरू डराएका हुन् कि भन्ने किसिमसितको भाष्य निर्माण भएको अवस्था छ। यो स्थितिमा चाहिँ लगानीकर्ताले के गर्ने त भन्ने अवस्थामा रहँदै गर्दाखेरि कम्पनीले वितरण गरेको लाभांश ब्याजदर घट्दो अवस्थामा रहेको र तरलता र नीतिगत सुधारले पनि बजारलाई कुनै किसिमसितको सकारात्मकता प्रदान गर्न नसकिरहेको अवस्था छ। जुन किसिमसित माहौलहरू बिग्रँदो अवस्थामा देखिएको छ, लगानीकर्ताले ढुक्क भएर लगानी गर्न डराइरहेका अवस्था छन्। यो स्थितिबाट हामी कसरी मुक्त हुन सकिन्छ त, यो अवस्थाबाट हामीले लगानी गरेर कसरी कमाउन सकिन्छ त भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्दै गर्दा आज हामीसँग हुनुहुन्छ राष्ट्रिय अन्तर्राष्ट्रिय बजारसँग नजिकबाट निहाल्नुभएका र राष्ट्रिय अन्तर्राष्ट्रिय बजारमा भिजेका लगानीकर्ता श्याम चालिसेसँग आज हामी सेयर गफ गर्दैछौँ। अब लागौँ सेयर डिस्कसनतर्फ। सरलाई स्वागत छ कार्यक्रममा।
हस्, thank you.
Sir, तपाईँसँग कुराकानी गर्दै गर्दा मैले अन्तर्राष्ट्रिय बजारसँग पनि कुराकानी गर्न पाउने मौका चाहिँ देखेकी छु। तपाईँले अन्तर्राष्ट्रिय बजारमा पनि आबद्ध हुनुहुन्छ र नेपालको बजारमा पनि आबद्ध हुनुहुन्छ। अब यसरी हेर्दाखेरि नेपालको बजार अत्यन्त घटेको घटै छ, कमाउने मौकै छैन भन्ने जस्तो किसिमसितको भाष्य निर्माण भएको छ। कसरी हेर्नुभएको छ बजारलाई अहिले नेपालको बजारसित अहिले कुराकानी गर्दै गर्दाखेरिको स्थितिमा अन्तर्राष्ट्रिय बजारमा चाहिँ के हुन्छ र नेपालको बजारमा चाहिँ के भइरहेको छ? मैले सुरुमै तपाईँलाई अलिकति अन्तर्राष्ट्रिय बजारमा पनि लैजान थालेँ। हामीले नेपालको बजारमा त धेरै कुराकानी गरिसक्यौँ, अन्तर्राष्ट्रिय रूपमा चाहिँ के कसरी कारोबार हुन्छ र नेपालको बजार चाहिँ के कस्तो छ?
अब कम्पेयर गर्ने हो भने चाहिँ नेपालको मार्केट अलिकति सानो छ होइन।
हजुर,
इन्टरनेसनल मार्केट म मेनली फेरि युएसको मार्केटहरू स्टडी गर्छु, उता ठुलो छ होइन। अब त्यो कम्पेयरै छैन। उनीहरूको अलिकता पुरानो पनि छ होइन। अब मोर देन 100 इयर्स, 120-30 इयर्स भइसकेको छ। अब यहाँ चाहिँ तपाईँको भर्खर हाम्रो 27 वर्ष जस्तो हुँदैछ, 1994देखि मलाई लाग्छ अलिकता भनौँ न सुरु भएको छ।
हजुर,
अब इन्टरनेसनल मार्केट चाहिँ अभियसली अब माथितिर गइरहेछ, नेप्से चाहिँ अलिकता तलतिर ट्रेन्ड पनि अलिकता अझै तल जस्तो देखिन्छ।
हजुर।
अब यसको मेन रिजन भनेको चाहिँ अब इन्भेस्टरहरूमा कन्फिडेन्स हो एउटा चाहिँ होइन। जति इन्भेस्टमेन्ट आउँछ मार्केटमा, इन्फ्लो हुन्छ पैसाहरू, त्यति स्टक मार्केट चाहिँ अलिकता मोमेन्टम गेन गर्ने हो। तर अहिलेको केसमा हेर्दाखेरि चाहिँ त्यस्तो अलिकता कन्फिडेन्स स्टक मार्केटमा अलिकता कम छ नेपालीहरूको भनौँ न। त्यसको मेन रिजन भनेको चाहिँ एउटा इकोनोमिक हो होइन। इकोनोमिक खासै नेपालमा अहिले कम्पनीहरू त्यस्तो भनौँ न बाहिरको कम्पनीहरू आउने, जबहरू क्रिएट गर्ने त्यस्तो स्थिति पनि देख्दिनँ म। अर्को चाहिँ अब पोलिटिकल पनि अलिकता अनस्टेबल जस्तो होइन, इनस्टेबिलिटी भइरहेको छ। त्यसले गर्दाखेरि पनि अब त्यो इम्प्याक्ट चाहिँ डाइरेक्टहरूको चाहिँ स्टक मार्केटमा परेको देख्छु म। त्यो भएर पनि अलिकता नेप्से चाहिँ अलिकता डाउन ट्रेन्डमा छ जस्तो लाग्छ मलाई।
हजुर, पक्कै पनि। अब नेप्सेकै कुराकानी गर्दै गर्दा हामीले जहिले पनि यसले चाहिँ बजारलाई प्रभावित पार्यो, कहिलेकाहीँ नीतिगत रूपमा प्रभावित पार्यो भनेका छौँ। हामीले अहिले पछिल्लो समय राजनीतिक रूपमा चाहिँ बजारलाई प्रभाव पार्यो भनेर भनिएको छ, नेप्से घट्नुको प्रमुख कारण। यसै गरी अब तपाईँले युएस मार्केटमा कारोबार गर्दै गर्दै यो यस्ता किसिमसितका फ्याक्टरहरूले चाहिँ बजारलाई, इन्डेक्सलाई चाहिँ असर पार्छ पार्दैन, या यो किसिमसितको गतिविधिहरूले सँग डराउनु पर्ने अवस्था रहन्छ कि रहँदैन लगानीकर्ताहरू?
अब उता पनि मार्केट चाहिँ अप एन्ड डाउन चाहिँ भइरहेकै हुन्छ एकदमै होइन। करेक्सनहरू भइरहेको हुन्छ, एभ्री सानोतिनो करेक्सनहरू 1-2 वर्षमा होइन भइरहेको हुन्छ। मेजर करेक्सन 10 इयर्समा भइरहेको हुन्छ। युएसमा पनि ठुलो करेक्सन अहिलेसम्म आएको छैन, एकदमै बबलमा छ भनेर भन्छ अहिले, एआई बबलमा होइन। तपाईँले हेर्नु भने 2008मा बस्ट भयो, त्यसपछि चाहिँ अहिलेसम्म हेर्नु भने 2020मा कोभिडमा अलिकता चाहिँ करेक्सन भयो युएसको मार्केट अथवा ओभरअल इन्टरनेसनल मार्केट। त्यसपछि फेरि माथि गएर डबलै भइसक्यो। 2020देखि 25सम्म हेर्नु भने 5 इयरमै डबल भएको छ उताको। अब त्यो चाहिँ तपाईँको अब भनौँ न अब करेक्सन यता पनि भइरहेको हुन्छ। अहिले पनि हामी करेक्सन जोनमै छौँ नेपालको हेर्नुभयो भने होइन। अब उता पनि कहिलेकाहीँ मेजर करेक्सन हुन्छ, सानोतिनो करेक्सन पनि हुन्छ। अब यता पनि हामी चाहिँ अहिले चाहिँ मेजर करेक्सनमा छौँ भन्नु पऱ्यो।
अब यसको मेन रिजन भनेको चाहिँ अघि मैले दुईवटा आउटलाइन गरेँ, मैले देखेको चाहिँ अब अरू पनि हुन सक्ला होइन। अब अलिकता कन्ट्रीले चाहिँ जब क्रिएट गर्न एकदमै जरुरी छ, जब क्रिएट गर्नै पर्ने हुन्छ।
हजुर,
जब क्रिएटले जब त्यतिकै क्रिएट हुँदैन, इकोनोमी बुम भएपछि जब क्रिएट हुने हो, अथवा कम्पनीहरू नयाँ भएपछि त्यहाँ म्यानुफ्याक्चरिङ हुनु पऱ्यो, प्रोडक्सन हुनु पऱ्यो, त्यहाँ मान्छेहरूले टेक होम गर्नु पऱ्यो पैसाहरू होइन, त्यो स्यालेरी बिल्डअप हुनु पऱ्यो। त्यसले नै ओभरअल तपाईँको मान्छेको भनौँ न बाइङ पावरहरू तपाईँको बढ्दै जान्छ मान्छेहरूको, त्यसले इकोनोमीमा बुम गर्छ। अब मान्छेसँगै पैसा छैन, तपाईँको जब छैन, अब अनइम्प्लोइमेन्ट हेर्नु भने 20% छ अहिले अराउन्ड युथमा हेर्नुभयो भने होइन।
हजुर,
त्यसले चाहिँ त्यो चाहिँ राम्रो, त्यसलाई चाहिँ कन्ट्रोल गर्नु पऱ्यो पहिला होइन।
हजुर,
त्यसलाई जति सक्दो अब कति 10 भन्दा कम ल्याउन ट्राई गर्ने हो भने चाहिँ मलाई लाग्छ त्यसको इम्प्याक्ट ओभरअल इकोनोमीमा पर्छ, इकोनोमीको इम्प्याक्ट चाहिँ तपाईँको नेप्सेमा देखिन्छ जस्तो लाग्छ मलाई।
हजुर। अहिलेको प्रमुख समस्या भनेको बेरोजगार नै देख्नुभएको छ तपाईँले, मेन चाहिँ
बेरोजगार पनि एउटा मेजर हो एउटा चाहिँ, अर्को भनेको पोलिटिकल पनि हो। पोलिटिकल किन हो भनेदेखि हजुरको बाहिरको कम्पनी अथवा कोही आउनै खोज्दैन, इन्भेस्टरहरू यहाँ आएर केही गर्नै खोज्दैन, डराउँछन् होइन।
पोलिटिकल पनि।
यदि अब नेपालीहरू पनि जो विदेशमा छन् नेपाल आएर केही गर्न अलिकता केयरफुल हुनुपर्ने हुन्छ होइन।
हजुर,
अब गएर म आएँ, म यहाँ कम्पनी गर्न आएँ भनौँ न, इस्ट्याब्लिस गर्न आएँ, तँ किन जाँदैछस् भने जस्तो क्वेसन गर्थेँ मलाई। अब म चाहिँ होइन म गर्छु जसरी भयो भने पनि, अब आफू बसेको ठाउँ हुर्केको ठाउँ म जे पनि गर्न सक्छु भन्ने मेरो मेन्टालिटी हो, अरूको त्यस्तो नहुन सक्छ।
हजुर, हजुर।
त्यो भएर भने
भनेपछि आफ्नै देशमा पनि लगानी गर्न डराउनु पर्ने परिस्थिति भएको छ। यो डर चाहिँ राजनीतिले निम्त्याइराखेको छ होइन त सर? त्यसो भए।
त्यसले छ। यहाँ कस्तो छ भनेदेखि नेपालीहरू चाहिँ अब यहाँबाट गइसकेपछि यो अब मैले भन्नै पर्ने हुन्छ, यहाँबाट गइसकेपछि चाहिँ मान्छेहरूको उताको मेन्टालिटी त्यो बियर हुन्छ।
हजुर, हजुर,
त्यसपछि चाहिँ अब यहाँ आएर अलिक उतासँग कम्पेयर गर्छन्, उताको जस्तो नपाएपछि चाहिँ अब सकिँदैन क्या हो होइन। अब एक दुईवटा इन्टरभ्यू तपाईँले हेर्नुभयो भने त्यो एउटा हेर्ने कथाले पनि कभर गरेको थियो। आयरल्यान्डमा एकजना रेस्टुरेन्ट खोल्ने मान्छे सर हुनुहुन्थ्यो, उहाँले चाहिँ नेपाल आएर गर्न खोज्नुभयो, नेपालसँग मैले सकिनँ भनेर भनिदिनु भयो। अब रियलै हो होला होइन।
हजुर। हो,
त्यसले चाहिँ अब धेरैलाई चाहिँ अब ए उहाँ त सक्नु भएन म कसरी जाने भने जस्तो पर्छ।
लगानीको वातावरणहरू, हजुर, यो किसिमसित लगानीको वातावरणहरू बिग्रिएको छ भन्ने कुरा चाहिँ तपाईँको।
हजुर
अब यसरी हेर्दै गर्दाखेरि त हामीले नेपालको बजार, नेपाल चाहिँ एकदमै ठिक छैन, राम्रो छैन भन्ने किसिमसितको भाष्यहरू पनि अलिकति सिर्जना भएको देखिन्छ नि। त्यो किसिमसितको बुझाइ आम लगानीकर्ताहरूमा पनि परेको हुनसक्छ। अब आम लगानीकर्ताहरूमा यहीँ बसेर कारोबार गर्ने र अन्तर्राष्ट्रिय मार्केटलाई त्यति खासै राम्रोसित बुझ्न नपाएका लगानीकर्ताहरू चाहिँ अझै यही बजारमा चासो देखाइराखेको अवस्था पनि छ। तर यस्तै अवस्था हुँदाखेरि इन्भेस्टमेन्ट गर्नको लागि चाहिँ स्टक मार्केट नै किन छनौट गर्ने, स्टक मार्केटमै किन लगानी गर्ने, यसमा लगानी गरिसके पछाडि चाहिँ के हुन्छ होइन, या के हो यो अलिकति तपाईँले गहिरो अलिकति सामान्य रूपमा चाहिँ आम लगानीकर्ताहरू र हामीलाई हेर्ने दर्शकहरूले चाहिँ बुझ्नेहरू बुझाइदिनु पर्यो।
हुन्छ, म दुईवटा कुरा एड गर्न चाहन्छु। फर्स्टमा चाहिँ मैले अघि भनेको चाहिँ स्टक मार्केट नराम्रो चाहिँ होइन फेरि होइन।
हजुर,
स्टक मार्केट किन तल छ भनेर चाहिँ मैले भन्न खोजेको, त्यसलाई बढाउन चाहिँ मैले टिप्सहरू दिएको हो होइन, जुन चाहिँ अलिकता इकोनोमिक र पोलिटिकल स्टेबिलिटी भयो भने चाहिँ बढ्छ भनेर।
हजुर,
तर इन्भेस्टमेन्ट गर्न नराम्रो ठाउँ छैन स्टक मार्केट नेपाल पनि होइन। किन भनेदेखि स्टक मार्केट एउटा डेटा आएको थियो 2-3 महिना, नेपाल तपाईँको फोर्थमा पर्छ तपाईँको जुन त्यो रिटर्नमा होइन, जुन ओभरअल इन्डेक्सलाई हेर्ने भने नेपाल चाहिँ फोर्थमा पर्दो रहेछ वर्ल्डमा।
हजुर,
युएस एउटा अझै कन्ट्री छ, मेक्सिको हो कि कुन चाहिँ छ, त्यसपछि इन्डिया छ, त्यसपछि नेपाल छ।
हजुर,
भनेको चाहिँ त्यो नराम्रो होइन, त्यो राम्रो हो। अभियसली हामी अहिले चाहिँ भनौँ न डाउन ट्रेन्डमा छौँ, अलिकति बियर मार्केटमा छौँ, तर स्टक मार्केट जस्तो राम्रो सेफ पनि म चाहिँ अलिकता लङ टर्म इन्भेस्टर भएर अलिकता सेफ पनि भन्छु र तपाईँको ह्यासल फ्री छ स्टक मार्केट। अब तपाईँले भन्नुभयो स्टक मार्केटमा किन जाने भन्दाखेरि चाहिँ अब इन्भेस्टमेन्ट गर्दाखेरि लिगली पैसा कमाउने वे जम्मा दुईवटा छ होइन। एउटा चाहिँ स्टक मार्केट हो होइन, अब तपाईँ भन्नु पैसा ग्रो गर्न चाहनुहुन्छ भनेदेखि, अर्को भनेको रियल इस्टेट हो। अब रियल इस्टेटमा चाहिँ अलिकता हेडेक चाहिँ छ, जस्तै तपाईँको कहिलेकाहीँ अब भनौँ न टिनेन्टहरू नराम्रो परिदिने होइन, भाडा नतिर्दिने, तपाईँको ट्याक्सहरू पनि तिर्नुपर्ने हुन्छ, अब फ्लक्चुएट भइरहेको हुन्छ ट्याक्सहरू, प्लस तपाईँको मेन्टेनेन्स यदि अब बुढाबुढी छन् भने मेन्टेनेन्स गर्न त त्यो नाइटमेयरै हुन्छ, कहिले धारा बिग्रिने, कहिले तपाईँको यो बिग्रिने त्यो बिग्रिने, अब टिनेन्ट कस्तो पर्छ पनि तपाईँको भर पर्छ।
हजुर,
तर स्टक मार्केट चाहिँ तपाईँको एकदमै पिस अफ माइन्ड छ, तपाईँले गर्नुभयो भने एकचोटि लगानी गरेर तपाईँले भनौँ न लङ टर्म रिटर्न खाने ठाउँ हो।
होइन। विदेशमा पनि हेर्नुभयो भने मोस्ट अफ the मान्छेहरू रियल इस्टेट गर्ने पनि हुन्छन्, अलिकता जो चाहिँ एक्टिभिटीहरू मन पराउँछ, अलिकता काम गर्न मन पराउँछ। तर मैले देखेको सबभन्दा ठुलो धेरै गर्नेहरू चाहिँ तपाईँको स्टक मार्केटमै छन्। स्टक मार्केटमा नै राम्रो रिटर्न छ, सबभन्दा बेस्ट रिटर्न आउँछ हजुरको।
सबैको चैन लुटेको छ नेप्सेले।
हजुर।
बजारमा लगानी गर्यो, निदाउन सकिएन होइन। अब कुन स्थितिमा कुन परिस्थितिमा पुग्ने हो भन्ने किसिमसितका म्यासेजहरू चाहिँ हामीलाई आउने गर्छ। होइन, यहाँबाट हाम्रो उत्थान चाहिँ कसरी हुन्छ अलिकति बताइदिनु पर्यो भन्ने किसिमसितका म्यासेजहरू हामीलाई आएको हुन्छ। त्यस्ता किसिमसितका ओहिरो नै छ।
हजुर,
तपाईँले भन्नुभएको छ लगानीका लागि चाहिँ राम्रो छ र पिसफुल छ नेप्से भन्दै गर्दाखेरि कसरी लगानी गर्दाखेरि चाहिँ नेप्सेमा कसरी लगानी गर्दाखेरि चाहिँ पिसफुल हुने हो के हो सर?
एकदम एकदम
यो अलिकति फर्मुला बताइदिनु पर्यो, आम लगानीकर्तालाई अलिकति शान्तिको जरुरी छ अहिले।
एकदम एकदम। अब सबभन्दा पहिला चाहिँ स्टक मार्केटले कसरी काम गर्छ, पैसा कसरी बढ्छ नबुझिकन चाहिँ पैसा नहालेकै राम्रो।
हजुर
यति डेन्जर छ, तपाईँले बुझ्नु भएन नि। स्टक मार्केट क्यासिनो भन्दा पनि डेन्जर छ, खाइदिन्छ पैसा, स्वाट गएपछि गयो गयो, किनभने तपाईँको मोबाइलबाटै सब काम हुन्छ होइन। क्यासिनो पनि धाइरहनु परेन, क्यासिनोमा बरु तपाईँ क्यासिनो जानुपर्ने हुन्छ, यहाँ मोबाइलबाटै सब काम हुन्छ।
हजुर
तपाईँको सेभिङ्सबाट सिधै ट्रेडिङ अकाउन्टमा, ट्रेडिङबाट स्वाटै तपाईँको बाहिर गएको।
हजुर।
त्यो भएर चाहिँ स्टक मार्केटलाई बुझ्दाखेरि चाहिँ पैसा चाहिँ तपाईँको अलिकता लङ टर्ममा छ होइन, त्यो बुझ्नुपर्ने हुन्छ। लङ तपाईँ सर्ट टर्म आजको भोलि कमाउनु खोज्नुहुन्छ भनेदेखि स्टक मार्केटले तपाईँलाई पेनलाइज गर्छ, तपाईँलाई भनौँ न अपसाइड डाउन पारिदिन्छ होइन, तपाईँलाई डुबाइदिन्छ। त्यो हुँदैन स्टक मार्केटमा। स्टक मार्केट भनेको चाहिँ अलिकति लङ टर्म हेर्नुपर्ने हुन्छ, 2 वर्ष, 3 वर्ष, 5 वर्ष, 7 वर्ष तपाईँले हेर्नुपर्ने हुन्छ। इन्भेस्टमेन्ट पनि मोस्ट अफ the मेरो जो मसँग सिक्नुहुन्छ, मसँग सुन्नुहुन्छ, उहाँलाई चाहिँ म भन्छु तपाईँले एटलिस्ट केही वर्ष दिनुपर्ने हुन्छ। र रियल भन्ने हो भने तपाईँले मलाई भित्रबाट सोध्नुभयो भने मैले यो केही बनावटी केही पनि छैन, अहिले जस्तो बेस्ट टाइम केही पनि छैन नेप्सेमा। यति अपर्च्युनिटी छ तपाईँसँग, सबै कम्पनी घटेर बसेको छ, राम्रो कम्पनीहरू पनि सबसे।
लगानीका लागि अहिले सबसे बेस्ट।
मसँग अहिले तपाईँ मेरो भनौँ न म सक्ने भएदेखि मैले सबै कुरा बेचेर म नेप्सेमा हालिदिन्थेँ होला, घर जग्गै बेचेर।
हजुर ओहो।
त्यति राम्रो कम्पनी, राम्रो कम्पनी त राम्रो छ धेरै, तर त्यो प्राइस पनि राम्रो छ कि भनेको चाहिँ सबभन्दा सस्तोमा आएर बसेको छ।
हजुर हजुर।
तर तपाईँले छान्न जानुपर्ने हुन्छ। अब तपाईँ फेरि आज हाल्ने भोलि कमाउने पर्सि बेच्ने निकोर्सी फेरि तपाईँको अर्को थोक गर्ने भनेर बस्नुहुन्छ भनेदेखि केही पनि नगर्नुहोस्, हेरेर बस्नुहोस्।
तर यहाँ अहिले मौलाएको प्रवृत्ति नै त्यस्तै छ होइन। आम लगानीकर्ताले आजको भोलि नै नाफा खोजिराखेको देखिन्छ नेप्सेमा लगानी गरिसके पछाडि।
हजुर,
के हो तपाईँले लङ टर्म भन्नुभएको छ, अहिले त बजारमा त्यो किसिमसितको लङ टर्म लगानी गरेर बस्ने लगानीकर्ताहरू हेरेको हेरै गर्नुपर्ने परिस्थिति छ भने होइन, सर्ट टर्म ट्रेडिङमा नै जाउँ न भन्ने लगानीकर्ताले चाहिँ नाफा गेन गरिरहेको परिस्थिति पनि देखिन्छ। यहाँ चाहिँ कहाँनिर कुरा मैले नबुझे हो है, तपाईँले बुझाउन नसके हो, कुरो अलिकति बुझाइदिनु पर्यो।
अब मेन्टालिटी चाहिँ मान्छेको हो। अब अहिले बियर मार्केटमा एकदमै सेन्टिमेन्ट हुन्छ होइन, सेन्टिमेन्ट एकदम नराम्रो हुन्छ, खतम भयो, डुबियो, अब यो उड्दैन, म चाहिँ डुबेँ, मेरो सबै गयो भन्ने हुन्छ।
हजुर हो।
अब नराम्रो कम्पनी छ भने त अभियसली डुबिन्छ नै होइन।
हजुर
तर राम्रो अब हेर्नुहोस् है, तपाईँ फन्डामेन्टली हेर्नु, कम्पनी एकदमै स्ट्रङ छ, एकदमै स्ट्रङ छ, एकदमै राम्रो छ।
हजुर।
जति अमेरिकाकोहरूको कम्पनी तपाईँ राम्रो देख्नुहुन्छ त्यतिकै राम्रो छ। र सबभन्दा सस्तोमा पाइरहनु भएको छ भनेदेखि तपाईँले केमा इन्भेस्टमेन्ट गर्नुहुन्छ? तपाईँ सेकेन्ड राम्रो, थर्ड राम्रोमा त जानु न नि, फर्स्ट राम्रोमै गर्नुहुन्छ नि तपाईँ। त्यो पत्ता लगाउन सक्नुपर्ने हुन्छ कि तपाईँले होइन।
हो।
अब ट्रेडिङ पनि नराम्रो चाहिँ होइन, होइन, ट्रेडिङ तपाईँले 10-15% गर्नु नराम्रो होइन, तर ट्रेडिङमा तपाईँ प्रोफिटेबल हुन एकदमै टाइम लाग्छ। हो, पास्ट स्टडी गरेर एकदमै सिक्न सकिन्छ ट्रेडिङबाट होइन। तपाईँको क्यान्डलस्टिक्स हेर्नु, प्याटर्न हेर्नुहोस्, इन्डिकेटर लगाउनुहोस्, 20वटै इन्डिकेटर लगाउनुहोस् होइन। हरेक इन्डिकेटरले भनिदिन्छ तपाईँ मार्केट डाउन ट्रेन्डमा छ, अप ट्रेन्डमा छ, यहाँ बेच त्यहाँ बेच भनेर। त्यति गर्दाखेरि पनि मैले स्टडी गरे अनुसार तपाईँ 85% राइट हुन सक्नुहुन्छ होइन।
हजुर ओहो।
85%, 15% स्टिल तपाईँलाई एरर हुने चान्स हुन्छ।
हजुर
त्यसले 15%मा तपाईँ परिदिनु भयो भने पनि स्टिल तपाईँले पैसा लुज गर्नुहुन्छ।
पैसा हजुर
तर तपाईँले यदि लङ टर्म गर्नुभयो भने चाहिँ मोस्ट अफ the पैसाहरू, सबै चाहिँ होइन होइन, किनभने अलिकति ट्रेडिङमा गर्दाखेरि पनि सिक्न टाइम लाग्छ, गर्नुहोस्। तर सुरुदेखि लङ टर्ममा गर्दाखेरि तपाईँले जबसम्म ट्रेडिङ सिक्दाखेरि तपाईँको पैसा यता बढिसक्छ तपाईँको लङ टर्ममा।
बढिसक्छ।
तर लङ अब यो यति डिप छ, मैले अर्को क्वेसनमा भन्छु होला म होइन, तर बुझ्नै पर्ने हुन्छ कि स्टक।
हजुर हजुर। सर अब तपाईँले अपर्च्युनिटी चाहिँ नेपालको मार्केटमा देख्नुभएको छ। अब यहाँ लगानी गर्ने लगानीकर्ताहरू चाहिँ डराइराखेको स्थिति छ। आफ्नो लगानी चाहिँ निस्कियो भने बजारबाट चाहिँ म पनि निस्किन्छु भन्ने किसिमसितका मनस्थिति बनाउने लगानीकर्ताहरू चाहिँ हुनुहुन्छ। तपाईँले भन्नुभएको छ सबै कुरा बिक्री गरेर पनि अहिले नेप्सेमा लगानी गर्ने समय हो भनेर तपाईँले त्यो अवसर देखिरहँदाखेरि कस्ता कम्पनीहरू छनौट गर्ने, त्यसरी तपाईँले देखेको अवसर लगानीकर्ताले कसरी देख्ने र त्यो देखेको अवसरलाई कस्ता कम्पनीहरू छनौट गर्ने, के छ यहाँ लगानीका अलिकति फर्मुलाहरू बताइदिनु पर्यो आम लगानीकर्ताहरूलाई।
अब मेन बुझ्नुपर्ने भनेको चाहिँ पैसा लङ टर्ममा छ, अघि मैले भनिहालेँ होइन।
हजुर हजुर
बेस्ट कम्पनी छान्नु पर्यो कुनै पनि सेक्टरको, सबभन्दा सस्तो, बेस्ट भनेको सबभन्दा सस्तोमा होइन, सबै कुराले मिलेको, तपाईँको इक्विटीहरू राम्रो भएको, इक्विटी ग्रोथहरू राम्रो भएको, रिटर्न अन इक्विटी भएको, रिटर्न अन एसेट्स भएको होइन, तपाईँको जुन फाइनेन्सियल स्टेटमेन्टले देखाउँछ, अर्निङहरू राम्रो भएको, रेसियोहरू राम्रो भएको होइन, तपाईँको त्यसपछि बुक भ्यालु पनि राइट ठाउँमा हुनु पर्यो, डेटहरू कम हुनु पर्यो, लोनहरू कम हुनु पर्यो।
हजुर हजुर
त्यो हरेक सेक्टरमा दुई तिनवटा कम्पनीहरू छ, कुनै कुनै सेक्टर चाहिँ छैन फेरि, अब म डिरेक्ट कटान गरेर चाहिँ भन्दिनँ, किटान गरेर, तर मोस्ट अफ the नेप्सेमा 12वटा सेक्टर छ, त्यसमध्ये चाहिँ तपाईँ 8वटा सेक्टर हेर्नुभयो भने छ त्यस्तो कम्पनी।
हजुर हजुर सबसे बेस्ट सेक्टर चाहिँ भन्न सक्नुहुन्छ तपाईँले?
बेस्ट सेक्टर मैले देखेको चाहिँ हाइड्रो पावरहरू छ, ब्याङ्क छ, डेभलपमेन्ट ब्याङ्कहरू छ, म्यानुफ्याक्चरिङ पनि छ है, म्यानुफ्याक्चरिङ पनि छ, होटेल पनि छ, तर दुई तिनवटा मात्र छ होटेल चाहिँ होइन, अब 7 कि 8वटा होटेलमा पर्छ, त्यसमध्ये एक दुईवटा चाहिँ एकदम नराम्रो छ फेरि होइन, एक दुईवटा चाहिँ राम्रै छ।
हजुर, ओहो, सम्भावना देखिया छ यिनीहरू। हजुर हजुर हजुर
र त्यो कम फेरि ह्याभिङ सेड that तपाईँ सबै कम्पनीमा जानुपर्ने पनि होइन, होइन, त्यसो पैसा बढ्ने फर्मुला छ फेरि, त्यो फर्मुला भनौँ म, पैसा बढ्ने तपाईँको चाहिँ स्टक, धेरै स्टक्स किनेर पनि होइन, होइन, जो मान्छेले बुझेको हुँदैन त्यसले भयभरको सबै राम्रो कम्पनीमा लाउन थाल्छ।
हजुर भन्नु न पक्कै पनि। ओहो
फेरि तपाईँले पैसा बढ्ने भनेको तपाईँ जति थोरै स्टक्स तपाईँमा इन्भेस्ट गर्नुहुन्छ तपाईँको पैसा त्यति बढ्छ। अब क्वेसन आउँछ कसरी भनेर, क्वेसन कसरी भनेदेखि पैसा बढ्ने तपाईँको कम्पाउन्डिङले हो, पैसा बढ्ने तपाईँको मेन कम्पाउन्डिङले हो।
ओहो,
कम्पाउन्डिङको फर्मुला मान्छे बुझ्दै बुझ्दैन होइन, कम्पाउन्डिङको फर्मुला बुझ्न जरुरी छ।
हजुर हो, अब त्यो बुझाइदिनु पर्यो तपाईँले चाहिँ।
म बुझाइदिन्छु होइन, म बुझाउने पनि मैले सबै यो भनौँ न मैले गरिरहेको।
हजुर हजुर
र मेन बढ्ने भनेको तपाईँको कम्पाउन्डिङले हो। स्टक मार्केट तपाईँको तलै भयो भने पनि, अर्को 2 वर्ष तलै भयो भने पनि, यही लेभलमा तपाईँको भनौँ न 2025तिरै घुमिरहेछ भने पनि तपाईँले यदि बेस्ट कम्पनी छान्नुभयो भने पनि तपाईँको पैसा बढ्छ, तपाईँको पैसा बढ्छ, किनभने कम्पाउन्डिङले बढ्छ कि। तर तपाईँले कम्पनी राम्ररी छान्नु पऱ्यो र राम्ररी इन्भेस्ट अलिकति लङ टर्म गर्नु पऱ्यो तपाईँले। अब तपाईँले अर्को एउटा क्वेसन के थियो भनेदेखि अहिले मान्छेहरू चाहिँ डरेर आएछ, म निस्क्यौँ भनेर सोचिरहेछ, मेरो भनौँ न ब्रेक
हजुर, लगानी आयो भने म नाफा चाहिएन।
नाफा चाहियो भने मेरो ब्रेक इभेन होस् भनेर।
हजुर
अब रियल भन्यो भने अब यो सुन्दा चाहिँ अलिकति नराम्रो लाग्छ, पैसा लुज भएपछि मान्छेहरूले सोच्ने त्यही हो, उसलाई ब्रेक इभेन भइदिए पुग्छ होइन।
हजुर हजुर
जब तपाईँको साउ हराउँछ नि, तपाईँलाई साउ आइदिएदेखि हुन्छ, तपाईँलाई अरू गेन चाहिँदैन। तपाईँले कसैलाई लोन दिनुभयो, त्यसले पैसा पे गरेन, इन्ट्रेस्ट सुद्धा पे गर्छु भनेको थियो, अब तपाईँलाई के हुन्छ भनेदेखि त्यसले मलाई इन्ट्रेस्ट नदियोस्, मलाई मेरो साउ दियोस्, मलाई पुग्यो भन्ने हुन्छ। 2 वर्षसम्म पनि दिएन भने पनि तपाईँलाई त्यो साउको माया हुन्छ।
हजुर,
अब त्यो अभियस हो त्यो होइन, अब त्यो भनौँ न सबैले सोच्ने त्यही हो, तर it's not easy. एकचोटि लुज भएको पैसा ल्याउन एकदमै गाह्रो हुन्छ, एकदमै गाह्रो हुन्छ, it's not easy, त्यो भन्न चाहन्छु।
अब त्यसरी फस्ने लगानीकर्ताहरूलाई चाहिँ
अब तर फर्स्टली लगानीकर्ताहरूलाई चाहिँ स्टक मार्केटले कसरी काम गर्छ, कम्पाउन्डिङले कसरी काम गर्छ, पैसा कहाँ छ होइन, जति तपाईँको बाँकी छ त्यो चाहिँ राम्ररी बुझेर गर्नुहोस्। तपाईँलाई अर्को 2-3 वर्षमा त्यो पैसाहरू तपाईँको रिटर्नको पाथमा हुनुहुन्छ तपाईँ।
अहिले त पछिल्लो समय 3200मा फसेका लगानीकर्ताहरू अझै उक्सिन सकेको अवस्था छैन। अब हामीले 2-3 वर्षको हामीले टाइम पिरियड राखेका छौँ नि, त्योभन्दा नि अब हामी 4-5 वर्ष भइसकेको अवस्था छ, लगानीकर्ता धेरै पर्खिएको, एक्चुअल ज्ञान गरेको अवस्था चाहिँ देखिँदैन। अब यस्तो परिस्थितिमा चाहिँ तपाईँले के भन्नुहुन्छ?
अघि मैले भनेको जस्तो नेप्से 3200मै पुग्नु पर्दैन तपाईँले पैसा रिटर्न ल्याउनलाई, तपाईँले पर्दैन।
हजुर पक्कै पर्दैन।
बियर मार्केटमा पनि तपाईँको यदि राम्रो कम्पनी छ, त्यसले राम्रो ग्रोथ गरिरहेछ र त्यसले राम्रो डिभिडेन्डहरू पे गरिरहेछ, पैसा राम्ररी कम्पाउन्डिङ हुन्छ भनेदेखि तपाईँले त्यहाँबाट पनि ल्याउन सक्नुहुन्छ। त्यो डिफ्रेन्स थाहा पाउनुपर्छ।
हजुर,
जबसम्म तपाईँ डिफ्रेन्स चाहिँ तपाईँ सिक्नै खोज्नुहुन्न भनेदेखि चाहिँ अब फेरि त्यो मेरो पैसा फस्यो, मेरो पैसा फस्यो, समस्या मात्र देखियो त्यहाँ होइन, तपाईँ उपाय छैन अरू कसरी ल्याउने, ट्रेडिङबाट ल्याउने भन्ने मान्छेको मेन्टालिटी त हुन्छ, तर त्यसले झन् फसाइरहेछ मान्छेहरूलाई।
समस्या मात्रै देख्यो भने त त्यहाँ। हजुर हो, हजुर हजुर हो,
त्यो भएर बुझ्न चाहिँ जरुरी छ। एक दुईवटा इक्जाम्पल पनि म दिउँला अलिकता पछि, तर म चाहिँ के भन्न चाहन्छु भनेदेखि बुझेर गर्नुहोस्, बुझेर गर्नुहोस्।
हजुर पक्का, हजुर हजुर। यहीँबाट कुराकानी गर्दै गर्दा मैले जोड्न चाहेँ, अब स्टक मार्केट त अब 99ले चाहिँ गुमाउँछन्, कमाउने भनेको सीमित मात्रै हुन्छन् भन्ने किसिमसितको भाष्य मात्र होइन, यहाँ सिद्धान्त नै स्थापित भइसकेको स्थिति चाहिँ छ।
हजुर,
के हो त सर यो अलिकति नबुझेको कुरा? सम्भावना धेरै आकर्षित भएको पनि देखिन्छ, ए कमाउने क्षेत्र पनि भनेर देखिन्छ, फेरि गुमाउने क्षेत्र पनि यसैलाई भनिन्छ, किन भनिन्छ?
99% लुज गर्नेहरू चाहिँ हजुरको ट्रेडिङमा लागेर धेरै स्पेकुलेटिभ भएर आजको भोलि कमाउन खोजेर हो। त्यही भएर मैले अघि सुरुमा भने 85% तपाईँ चाहिँ लङ टर्ममा जानुहोस्, त्यसले तपाईँलाई हेल्प गर्छ। अब कहिलेकाहीँ अब सबै कुरा भन्दाखेरि पनि मान्छे चाहिँ बुझ्नु अलिकता टाइम लाग्छ। जब म क्लासमा भन्छु अर्को हप्ता नि मलाई सर अब कुनमा जाने भनेर सोध्नुहुन्छ अथवा कहिले बेच्ने भन्नुहुन्छ, त्यो बुझ्न अलिकता टाइम चाहिँ लाग्छ।
हजुर
अब रियल भने जुन कुरा मैले बुझेको छु त्यो चाहिँ अब मैले ऊ चाहिँ मैले प्राउडली चाहिँ भनेको, मैले ऊ चाहिँ गरेको होइन, मैले भन्नु फेक भनेको चाहिँ होइन, होइन। तर मैले जति बुझेको छु मलाई लाग्छ एकदमै कम मान्छेले बुझेको छ स्टक मार्केटको बारेमा नेपालमा।
हजुर,
ह्याभिङ सेड that मलाई लाग्छ ब्याङ्कहरूको सिओहरूले चाहिँ बुझ्नु भएको छ, मलाई अरू सिओहरूले चाहिँ फेरि थाहा छैन, ठुलो कम्पनीहरूको सिओले चाहिँ बुझ्नु भएको छैन, थाहा छैन। एकदमै कम मान्छेहरूले बुझेको छ मैले बुझेको कुरा।
त्यो बुझाइदिनु पऱ्यो आम लगानीकर्ता।
जुन त्यो नोबेल ब्याङ्कको सिओले बुझ्नु भएको छ ठ्याक्कै ल भन्दाखेरि चाहिँ मनोज गेवाली सरले ठ्याक्कै बुझ्नु भएको छ स्टक मार्केटको बारेमा।
हजुर, मनोज गेवालीले बुझ्नुभएको छ
उहाँको इन्टरभ्यू हेर्ने हो भने पनि मान्छेले स्टक मार्केटको बारेमा उहाँ डाइरेक्ट त भन्नुहुन्न, किनभने उहाँ सिओ भएको मान्छे, उहाँले अब यसमा गर्नु त्यसमा गर्नु अथवा यो त्यो भनेर चाहिँ भन्नुहुन्न। उहाँले बुझ्नुभएको छ, अरू सिओहरूले पनि बुझ्नुभएको छ। तर मैले ब्याङ्कमै काम गर्ने मान्छे, म्यानेजर लेभलको मान्छेले पनि नबुझेको देखेको छु जुन मेरो क्लासमा हुनुहुन्छ, होइन।
भनेपछि तपाईँले अहिले आम लगानीकर्तालाई जति सकिन्छ अब थोरै बुझाइदिन सक्नुहुन्छ?
अब मैले मेन भनेको चाहिँ तपाईँको त्यो हिसाब गरेर चाहिँ देखाउनु पर्ने हुन्छ क्यालकुलेसनमा। सिम्प्लिफाइड वेमा भन्दाखेरि चाहिँ तपाईँले कुनै पनि सेक्टरको सबभन्दा बेस्ट कम्पनीमा जाने, थोरै कम्पनीमा जाने। अब तपाईँको पोर्टफोलियो 5-10 करोड छ भने चाहिँ अब अभियसली तपाईँ अलिकता डाइभर्सिफाई त गर्नु पर्यो। तर तपाईँसँग 2-4 लाख छ भनेदेखि तपाईँले 2-4वटा कम्पनी होल्ड गरे पुग्छ, तपाईँले धेरै पर्दैन।
ओहो,
तपाईँले धेरैमा गर्नु भने तपाईँको पैसा ढिलो बढ्छ, त्यसरी नै फर्मुला छ फेरि, त्यो नि फर्मुला हेर्नुपर्छ किन भनेर, होइन।
हजुर,
छोटोमा भन्दाखेरि चाहिँ बेस्ट कम्पनीमा जानुहोस्, थोरै कम्पनीमा जानुहोस् र लङ टर्म गर्नुहोस्, अलिकता 85% लङ टर्ममा गर्नुहोस्, 15% ट्रेडिङतिर जानु होला। तपाईँको पैसा डबल भयो भने अरू मुभ गर्नु होला, तर जबसम्म तपाईँ त्यहाँ तपाईँले त्यो गेम जित्न सक्नुहुन्न त्यहाँ नजानुहोस् अहिले, र पैसालाई कम्पाउन्डिङ हुन दिनुहोस्। मैले देखेको छु नेपालमै एकजना सर मलाई भेट्न पनि आउनुभएको थियो, यहीँ ललितपुरमा हुनुहुन्छ, रिटायर हुनुभयो। उहाँको तपाईँको 300वटाको सेयर तपाईँको कम्पाउन्डले गरेर यो 10 वर्षमा तपाईँको 1100वटा भएको छ, होइन।
ओहो,
यो कुरा बुझ्दैनन् मान्छेहरूले, होइन। उसलाई आजको भोलि पैसा चाहिएछ भनेदेखि स्टक मार्केटले कम्प्लिटली तपाईँलाई फ्लिप गरिदिन्छ।
चाहिएको छ। के हो त त्यसमा नेपालका लगानीकर्ताहरू जति पनि अहिले नेप्सेमा लगानी गर्नुभएको छ उहाँहरूले हतार गरेर नै गुमाउनु भएको हो त?
हतार त जसलाई पनि हुन्छ, होइन, हतार त मलाई पनि छ, होइन, हतार त मलाई पनि छ।
कमाउनलाई हतार, हजुर होइन, कमाउन, हजुर।
तर ह्याभिङ सेड that यदि म विन गर्न सक्दिनँ, त्यसमा मेरो चाहिँ अड मेरो धेरै छैन, अड भनेको चाहिँ मेरो विनिङ चान्स धेरै छैन भने चाहिँ मैले चाहिँ के चाहिँ मेरो बेस्ट छ भनेर मैले सोच्नुपर्ने हुन्छ। र त्यसमा चाहिँ तपाईँको विनिङ चान्स चाहिँ तपाईँको कहाँ छ भनेदेखि मैले अघि भनेको जस्तो कम्पाउन्डिङमा छ तपाईँको विनिङ चान्स, होइन। तपाईँको आज स्टक्स हेरेर भोलि स्पेकुलेट गरेर चाहिँ विनिङ अड तपाईँ धेरै छैन तपाईँको।
अब नेपालमा तपाईँले भन्नुभएको छ लङ टर्मलाई हेर्नुपर्छ भनेर भन्नुभएको छ। अब लङ टर्ममा हेर्दाखेरि चाहिँ हामीले फन्डामेन्टललाई नै धेरै जोड दिन्छौँ होइन, फन्डामेन्टललाई नै जोड दिन्छौँ, तर लगानीकर्ताहरू त्यहाँबाट पनि खासै सन्तुष्ट भएको चाहिँ देखिँदैन। अब मैले तपाईँलाई एउटा इक्जाम्पलसहित नै भने, मसित यदि 1 लाख या 10 लाख रुपियाँ मसित पैसा छ भने त्यो पैसा चाहिँ मैले कसरी लगानीमा अब विविधीकरण होइन गर्न सक्छु, के छ, कसरी चाहिँ लगानीको रणनीतिहरू अपनाउन सक्छु मैले
अब 1 लाख रुपियाँ छ भनेदेखि तपाईँले बेस्ट डिभिडेन्ड दिने कम्पनी र बेस्ट कम्पनीमा गऱ्यो भने ढुक्क भएर बसे हुन्छ तपाईँले,
यहाँनिर पछिल्लो 2 दिनकै कारोबारलाई मैले अलिकति हेर्छु। हिजो र अस्ति मात्रै राम्रो डिभिडेन्ड वितरण गर्ने कम्पनीहरूको सूचक चाहिँ नेगेटिभ देखियो।
केही पनि फरक पर्दैन त्यसले।
त्यसरी अब लगानीकर्ताहरू त झनै त्यसमा झन् बिक्री गर्ने अवसर भनेर झन् पर्खेर बसेको छ नि त डिभिडेन्ड वितरण गर्दाखेरि
अब तपाईँले पैसा कम्पाउन्डिङ गर्न दिनु भएन भने अब 2-4 रुपियाँ तलमाथि भएर त्यसरी हेर्न मिल्दैन स्टक मार्केटलाई।
मिल्दैन।
स्टक मार्केटलाई तपाईँले भनौँ न अब नबिल ब्याङ्क अथवा तपाईँ एभरेस्ट ब्याङ्क, सानिमा ब्याङ्कै हेर्नुभयो भने पनि 2-3 महिनाभन्दा अझै घटेको छ, यो आन्दोलनपछि पनि घटेको छ। तर त्यसले स्टक्सको प्राइस हेरेर इन्भेस्ट गर्ने होइन, त्यो तपाईँ लेखेर राख्नुहोस्। आज मैले इन्टरभ्यूमा भने यो इन्टरभ्यू सधैँ राख्नुहोस्। स्टक्सको प्राइस हेरेर तपाईँले इन्भेस्टमेन्ट गर्नुभयो भने तपाईँ कहिले पनि तपाईँले कमाउनु त होला, तर तपाईँले जति कमाउनु पर्ने थियो त्यो कमाउनु हुन्न। तपाईँले कम्पनी हेरेर इन्भेस्ट गर्ने हो, कम्पनी कस्तो छ, ग्रोथ छ कि छैन। तर अब बियर मार्केटमा अभियसली स्टक मार्केट तल माथि त भइहाल्छ, अघि मैले भनेको जस्तो। तर तपाईँले जस्तै यही कुरा चाहिँ तपाईँको भनौँ न, यदि हामी चाहिँ बुल मार्केटमा भएको भए कसैले पनि कसैको सेन्टिमेन्ट पनि नेगेटिभ हुँदैन थियो, सबजना तपाईँको पैसा कमाइरहेको हुन्थ्यो।
नेगेटिभ हुन्थेन।
अहिले जुन युएसमा भइरहेछ, तपाईँ कुनै पनि स्टक्समा फालिदिनु, एआईको स्टक जो जे होस् पैसा बढिरहेको छ, 5% 10% 2-3 हप्तामा 1 महिनामा बढिरहेको छ होइन, विदाउट अ डाउट।
हजुर।
तर हामी अहिले बियर मार्केटमा छ, बियर मार्केटको ट्रेन्ड यस्तै हुन्छ, तपाईँले स्टडी गर्नुभयो भने होइन, तल जाने नै हुन्छ होइन, अलिकता पेसेन्स हुनैपर्छ।
ओहो। हजुर
तपाईँसँग पेसेन्स छैन भनेदेखि स्टक मार्केटमा नगरेकै राम्रो।
हजुर, पक्कै पनि तपाईँसँग सुरुमा पनि कुराकानी गरेका थिएँ। क्यानाडा बस्नुहुन्छ, युएस मार्केटमा चाहिँ तपाईँ ट्रेड गर्नुहुन्छ, नेपालको मार्केटमा पनि तपाईँ आबद्धता जनाउनु भएको छ भने आम लगानीकर्तालाई, आफ्नो पहुँचमा भएका लगानीकर्तालाई ट्रेन पनि गर्नुभएको छ।
हजुर,
अब यसरी हेर्दाखेरि तपाईँले, मैले अझै फेरि दोहोऱ्याउन चाहेँ, तपाईँले लाभ लिँदाखेरि युएस मार्केटबाट बेसी लाभ लिनुभएको छ कि नेपालको मार्केटबाट चाहिँ बेसी लाभ लिनुभएको छ?
मैले उतैको मार्केटबाट छ, उताको मार्केट मैले गरेको धेरै वर्ष भयो, 10 वर्षै भयो होइन।
हजुर हजुर
उताको मेरो वाइल्डै मेरो प्रोफिट भएको छ मलाई, जुन एउटा मेरो हुन्छ नि मैले सोचेको थिइनँ। रियल भन्ने हो भने चाहिँ एउटा जुन मैले कम्पाउन्डिङको फर्मुला मैले हिसाब गरेर तपाईँलाई देखाउनुपर्छ भनेर मैले एकचोटि अघि भनेको थिएँ, त्यो कुरा चाहिँ मैले मात्र पत्ता लगाएको छ, त्यो कुनै किताबमा लेखेको छैन।
हजुर
त्यो चाहिँ मैले फेरि कोर्स बनाउँदाखेरि मलाई चाहिँ याद भएको कुरा हो होइन।
हजुर
किन भनेदेखि चाहिँ त्यसमा पनि कारणहरू छ। म पनि धेरै बाठो हुन खोजेको बिचमा 2019तिर चाहिँ होइन, यसमा गर्ने त्यसमा गर्ने, स्पेकुलेट गर्ने, साथीको कुरा सुन्ने, ओ त्यसले कमायो भने त्यसमा हाल्ने, केही पनि हेल्प गरेन।
हजुर।
भएको पैसा अलिकता बढ्यो मेरो, जब मार्केट मलाई केही थाहा भएन, जब मार्केट माथि बढ्दै रहेछ मैले ठ्याक्कै सेल गरेँ, म घाटा मात्र बेहोरेँ मैले 2018-19तिर हेर्नुभयो भने नबुझ्दा होइन।
भनेपछि हतारिँदा नबुझ्दा।
अब कम्पनी छान्न आउँदैन, खालि तपाईँको पैसा कहिले बढ्छ भनेर त्यो दिमागमा मात्र छ मेरो। अब यसो हेऱ्यो, अह यो अस्तिसम्म त्यहाँ गएको थियो, अब त घट्छ घट्छ भनेर भने ठ्याक्क माथि गइदिने होइन, त्यो भयो।
हजुर
अनि त्यसपछि मैले चाहिँ अझै डिप स्टडीहरू, अब त्यो मैले बुकमा भनेको कुराहरू रियलाइज हुन थाल्यो मलाई, होइन त लङ टर्म जानुपर्ने हुन्छ, तैँले त कम्पाउन्डिङ गर्नुपर्ने हुन्छ।
हजुर
र अब त्यसपछि अब भनौँ न अलिकता खतरा खतरा इन्भेस्टरहरूको कुराहरू सुन्न थालेँ। पहिला पनि सुन्थेँ तर म केयर गर्दिनँ थिएँ त्यो कुरालाई, आ भनिरहन्छ यस्तै हो यो मान्छे होइन, अब अहिले मलाई भन्नु होला आ यो मान्छे यस्तै भन्छ भनेर होइन, तर होइन, मैले भनेको कुरा यो तपाईँ दुई चारवटा ब्याङ्कको सिओहरूसँग कुरा गर्नुहोस्, मैले कुरा पनि गरेको छु रिटायर सिओसँग।
हजुर
म लास्ट टाइम आउँदाखेरि उहाँ र मेरो तपाईँको 10 मिनट कुरा हुने बित्तिकै उहाँले मलाई एउटा भनौँ न एउटा इन्टरभ्यूमा मलाई कनेक्ट गराइदिनु, मैले सोधेको पनि थिइनँ उहाँलाई, उहाँले ठ्याक्कै मेरो मेन्टालिटी बुझ्नुभयो कि तपाईँ जस्तो मान्छेले इन्टरभ्यू दिनुपर्छ भनेर मैले भनेको मात्रै।
हजुर हजुर हजुर
तर मैले के भन्न खोजेको भनेदेखि जुन कम्पाउन्डिङको फर्मुला जबसम्म तपाईँले त्यो हिसाब राखेर तपाईँ गर्नुहुन्न कसरी पैसा बढ्छ भनेर, अघि मैले एउटा सरको इक्जाम्पल दिएँ, 300वटा भएको सेयर उहाँको कम्पाउन्डिङ भएर 1100 भएको छ, जबकि उहाँले 1 रुपियाँ थप्नु भएको छैन। यो भनौँ 10 वर्षको पिरियडमा अलमोस्ट तपाईँको 3 टाइम्स जस्तो अलमोस्ट 4 टाइम्स बढेको छ होइन। कसरी बढ्यो त? उहाँको बढ्यो अरूको नबढ्ने भन्ने हुँदैन, तर उहाँले बुझ्नु भएको छ कि उहाँले सारा संसार घुमेर आउनुभयो होइन, लास्टमा त्यो फन्डामेन्टल बुझ्नु भएको थिएन। त्यो चाहिँ मलाई सिकेर मलाई अस्ति अफिसमा पनि भेट्न आउनुभएको थियो कि त्यो कुरा बुझ्न जरुरी छ, एकदमै जरुरी छ होइन।
हजुर पक्कै पनि तपाईँ।
तर त्यो कुरा चाहिँ तपाईँको जम्मा 1% मान्छेले मात्र बुझ्छ, अरू मान्छे फेरि इम्पेसेन्समै बसेर आफ्नो टाइम वेस्ट गरिरहेको हुन्छ।
हजुर, भनेपछि त्यो कमाउनु 99मा चाहिँ 1%ले मात्रै बुझ्ने भयो र त्यहीले मात्रै कमाउनु भयो भन्ने कुरो बुझ्नुभयो।
अब हेर्दाखेरि चाहिँ त्यस्तो हो, तर सिक्न चाहिँ जोसँग पनि अपर्च्युनिटी छ, तपाईँले पनि त्यो कुरा सिक्न सक्नुहुन्छ, अर्कोले पनि सक्छ।
हजुर हजुर,
अब तपाईँसँग कतिको सिक्ने एउटा डिजायर छ त्यसमा चाहिँ डिपेन्ड गर्छ होइन।
डिजायर छ। हजुर, ओहो, यहीँबाट फेरि अब युएस मार्केटमा कारोबार गर्दाखेरि चाहिँ यहीँको जस्तो इक्विटीमा मात्रै कारोबार हुन्छ या के कसरी चाहिँ कारोबार हुने शैलीहरू छ? अब हामी त अब यहाँ इक्विटीको मात्रै वान वे मार्केट छ होइन, त्यो किसिमसित कारोबार गर्दाखेरि पनि निरन्तर रूपमा घट्दाखेरि निरन्तर रूपमा त्यसको दबाब झन्झन परेको हो भन्ने किसिमसितका व्याख्याहरू गरेको देखिन्छ। के छ त्यहाँनिर चाहिँ घट्दाखेरि के कुराले बढ्नलाई प्रेरित गर्छ, बढ्दाखेरि चाहिँ के कुराले चाहिँ त्यसलाई सन्तुलन ल्याउनलाई प्रयास गर्छ, के हुन्छ यहाँनिर?
अब इन्फ्लेसन अब ले ठुलो रोल खेल्छ होइन, तर त्यसमा सेकेन्डमा आउँछु।
हजुर,
फर्स्टमा चाहिँ तपाईँको स्टक मार्केट चाहिँ धेरै छ उतातिर, अब यहाँ चाहिँ वान वे छ भनौँ, उहाँ चाहिँ धेरै छ, गोल्ड छ, सिल्भर छ, तपाईँको कमोडिटिज छ, बिटकोइनै छ होइन, तपाईँको अब पेनी स्टक्स छ, मेम स्टक्स छ, क्रिप्टो छ, इक्विटी मार्केट त भइहाल्यो, ठुल्ठुलो कम्पनीहरू, रिट भन्छ, रियल इस्टेट छ होइन, त्यसपछि तपाईँको अप्सन्स ट्रेडिङहरू छ, फ्युचर ट्रेडिङ छ, धेरै छ होइन, धेरै छ।
वान वे हजुर।
त्यो तपाईँको सबैमा जान थाल्यो भने पनि फेरि अर्को भनौँ न क्र्यास हुन्छ, दिमागै क्र्यास हुन्छ होइन।
गन्जागोल हुन्छ। हजुर।
त्यो भएर चाहिँ तपाईँले धेरै पनि गर्नु पर्दैन। सबभन्दा बेस्ट चाहिँ मैले पाएको मेरो स्टडी अनुसार चाहिँ सबभन्दा बेस्ट रिटर्न दिने चाहिँ तपाईँको स्टक मार्केटै छ, स्टक मार्केटै छ युएसमा पनि बेस्ट चाहिँ होइन। तपाईँको अलिकति लङ टर्ममा कहिलेकाहीँ घरमा हालेर पनि अलिकता स्वाट्ट त्यो एरियामा बढ्दाखेरि पनि पैसा चाहिँ आउँछ होइन। तर अब सबै घर चाहिँ सबैको बसको कुरा पनि होइन, त्यसमा ट्याक्सहरू उता फेरि यति धेरै छ होइन, तपाईँको मेन्टेनेन्सहरू रेन्टहरू उठाउने त्यो। तर स्टक मार्केटमै झन् धेरै गेनहरू गर्नेछ। अब उतातिर अलिकता ब्यालेन्स गर्ने जुन तपाईँले सोध्नुभयो सेकेन्ड क्वेसन चाहिँ कसरी स्टक मार्केटलाई चाहिँ अलिकता भनौँ न रिब्यालेन्स गर्न खोज्छ भन्दाखेरि चाहिँ उता चाहिँ इन्फ्लेसनहरूले चाहिँ एकदमै ठुलो रोल खेल्छ होइन।
ब्यालेन्स छ। ओहो,
अब जस्तै तपाईँको इन्फ्लेसन 7-8 थियो जुन कोभिड टाइमतिर, बल्ल आएर ब्यालेन्स हुँदैछ, हेर्नुभयो भने इन्फ्लेसन घटिरहेको छ, त्यसलाई चाहिँ इन्ट्रेस्ट रेटले चाहिँ उनीहरूले ब्यालेन्स गर्न खोज्छ।
हजुर हजुर
जस्तै अब इन्ट्रेस्ट रेट बढाइदियो भने मान्छे मा पैसा धेरै इन्फ्लो नहुने भयो स्टकमा, के अरे तपाईँको इन्ट्रेस्ट रेट घटाइदियो भने चाहिँ तपाईँको मान्छेहरू धेरै भनौँ न मार्केटमा पैसा फ्लो हुने भयो। त्यसले चाहिँ धेरै त्यो भनौँ न मेकानिजम गर्न खोज्छ उनीहरू चाहिँ, त्यही नै हो उनीहरूले चाहिँ अलिकता कन्ट्रोल गर्न खोज्ने। अब ओभरअल अरू भनेको चाहिँ बिजनेसलाई हेल्प हुने रुलहरू पनि ल्याइदिनु पऱ्यो होइन। अब तपाईँको रुल पोलिसी लेभलमा चाहिँ ट्याक्सहरू कम गरिदिने, अब इन्सेन्टिभ्सहरू केही दिनु छ कि अथवा तपाईँको केही भनौँ न अरू कुराहरू केही गरिदिनु छ ग्रोथमा हेल्प गर्ने कम्पनीहरू, अथवा तपाईँको युएसमा हेर्नुभयो भने अहिले डोनाल्ड ट्रम्पले 17 ट्रिलियन, 15 ट्रिलियन, 10 ट्रिलियन ल्यायो भन्छ, त्यो पोलिसी लेभलमै उसले गरिदियो भने कम्पनीहरू चाहिँ अलिकता धेरै आउन खोज्छ।
हजुर हो, हजुर हजुर। अब युएसकै प्रेसिडेन्टले नै अहिले लिएका नीतिहरू छन्, राजस्व सम्बन्धीका नीतिहरूले, त्यसले चाहिँ अर्थतन्त्रलाई अझ धेरै धक्का पुग्ने हो कि युएसमा भन्ने किसिमसितका प्रेडिक्सन चाहिँ गरेको देखिन्छ। के छ त्यसले चाहिँ त्यहाँको मार्केटलाई असर गरेको छ गरेको छैन? अब अन्य राष्ट्रहरूसँगको बिजनेस सम्झौताहरू पनि अलिकति बिग्रिएको छ भनेर भनिन्छ।
छ हजुर।
त्यसले चाहिँ त्यहाँको इकोनोमीमा कस्तो असर पारेको छ र त्यो इकोनोमीमा परेको प्रभाव चाहिँ स्टक मार्केटमा देखिएको छ कि छैन, के छ यहाँ?
अब स्टक मार्केटमा चाहिँ अहिलेसम्म चाहिँ बुमै देखिया छ, तर सेन्टिमेन्ट चाहिँ अघि मैले भनेको जस्तो एभ्री 10देखि 12 इयर्समा चाहिँ युएस मार्केटहरू चाहिँ अथवा ग्लोबल मार्केटमा चाहिँ करेक्सन आउँछ भनेर भन्छ, मेजर करेक्सन होइन, माइनर करेक्सन त आउँछ, 2-3 वर्षमा आइरहेको हुन्छ।
हजुर हजुर
कोभिडमा आयो, 20 भनौँ अलिकता पहिला यो ट्यारिफले पनि अलिकता करेक्सन भयो, त्यो चाहिँ अब भनौँ न सर्ट थियो।
हजुर।
तर युएसको करेक्सन
ट्यारिफ पनि कस्तो छ भने स्टेबल छैन नि त, अब घरि लागू गर्ने घरि हटाउने किसिमसितका नीतिहरू लिएको देखिन्छ नि त फेरि नेतृत्वबाट नै।
हजुर नगर्ने, अब त्यो चाहिँ अब यसो हेर्दाखेरि चाहिँ मेरो लेभलमा चाहिँ त्यति राम्रो चाहिँ होइन।
हजुर।
इकोनोमी चाहिँ अलिकता स्मुथ भएको राम्रो होइन, तपाईँको आज बढाइदिने रिस्कको झोकमा बढाइदिने अर्को चाहिँ गरेको त्यति राम्रो चाहिँ होइन होइन।
होइन।
अब तपाईँको म लास्ट टाइम नेपाल आउँदाखेरि नै ट्यारिफ वारै थियो चाइनासँग होइन, तपाईँको उसले 20% भने उसले 50%, 50% भने 100%, त्यो चाहिँ अब स्मुथ होइन त्यो होइन।
हजुर हो सर, होइन
त्यतिखेर मलाई पनि अलिकता चाहिँ भनौँ न ए केही हुन्छ कि भयो, स्टक मार्केट पनि 20% जस्तो घट्यो त्यतिखेर, 18 जस्तो घट्यो। अब त्यसले चाहिँ अलिकता चाहिँ कस्तो छ भनेदेखि उसको पोलिसीहरू चाहिँ जस्तै अहिले चाहिँ अब यो भनौँ न क्रिप्टोहरूलाई चाहिँ अलिकता असर गर्छ कि, क्रिप्टोहरूले चाहिँ अलिकता असर गर्छ कि अथवा एआईहरूले चाहिँ गर्छ कि जस्तो चाहिँ, यो चाहिँ मेरो पर्सनल हो, मैले कतैबाट चाहिँ मैले डेटाहरू चाहिँ उ गरेको होइन, मैले आफूले स्टडी गर्दाखेरि चाहिँ एआई बबल चाहिँ अहिले हामी छ, जस्तै .com bubble भएको थियो 2000मा युएसमा, त्यो चाहिँ फाइनेन्सियल बबल भयो होइन 2008मा, त्यो जस्तो चाहिँ एआई हो कि जस्तो चाहिँ मलाई लाग्छ।
असर भयो। प्रेडिक्सन चाहिँ
अब नेक्स्ट 12 मन्थ वाच गर्न चाहिँ एकदमै जरुरी छ जस्तो लाग्छ मलाई इन्टरनेसनल मार्केट चाहिँ।
हजुर हजुर हो, पक्कै पनि हामी बजारकै कुराकानी गरिरहेका छौँ र बजारका कुराकानी गर्दाखेरि हामी नेप्सेसँग अन्तर्राष्ट्रिय बजारलाई पनि सँगसँगै दाजेर र त्यहाँको बजारको अवस्था र नेपालको बजारको अवस्थासित पनि हामी सँगसँगै कुराकानी गर्दै गर्दा सेफ लगानीका लागि म्युचुअल फन्ड पनि भनेर भनिन्छ। इन्टरनेसनल मार्केटहरूमा चाहिँ धेरै आकर्षण चाहिँ म्युचुअल फन्डमा देखिन्छ। नेपालमा चाहिँ त्यो किसिमसितको आकर्षण छैन, लगानीकर्ताले त्यस्तो रिटर्न प्राप्त गरेका छैनन् भन्ने किसिमसितका कुराहरू चाहिँ आउने गर्छ। के छ यहाँनिर चाहिँ तपाईँको धारणा कस्तो देखिन्छ, के छ तिनीहरू अब संस्थागत रूपमा हेर्दाखेरि ठुलो लगानीकर्ताका रूपमा पनि भूमिका निर्वाह गरेका छन् नेपाली स्टक मार्केटमा।
छ।
अब फेरि त्यसको औचित्य खासै देखिया छैन नेपालको अवस्थामा। अब अन्तर्राष्ट्रिय बजारमा फेरि सबैभन्दा धेरै सम्भावना त्यतैतिर देखिन्छ, के छ यहाँनिर?
म्युचुअल फन्ड पनि अब उता स्टकसँग पनि गरिरहेको हुन्छ होइन। मैले अघि इन्डेक्स फन्डको कुरा गरेँ होइन, भित्र इन्डेक्स फन्डमा चाहिँ अहिले म्युचुअल फन्डबाट इन्डेक्स फन्डतिर मुभ गर्ने मान्छेहरू धेरै छन् होइन।
हजुर
अलिकति थाहा पाएपछि चाहिँ, थाहा नपाउँदा चाहिँ केही नै थाहा छैन, स्टक मार्केटमा इन्ट्रेस्टै नराख्नेहरू चाहिँ म्युचुअल फन्डमै गइरहेको हुन्छन्। अब यहाँ पनि मैले म्युचुअल फन्डको जुन भनौँ न अलिकति घटेकै अथवा एसआइपीको पनि चामहरू अलिकति हराएको हो कि जस्तो मैले देख्छु होइन।
हजुर
अब त्यसको एउटा मेन रिजन भनेको चाहिँ म्युचुअल फन्डले चाहिँ कसरी काम गर्छ भनेर बुझ्न जरुरी हुन्छ होइन। तपाईँ ग्राउन्ड लेभलदेखि म्युचुअल फन्ड भनेको चाहिँ एउटा फन्ड क्रिएट गरेको छ, एक दुईवटा म्यानेजरहरू राखिदिएको छ, उनीहरूले चाहिँ इन्डिभिजुअल स्टक्स पिक गर्ने हो होइन।
गरेछ।
अब कहिलेकाहीँ कस्तो हुन्छ भनेदेखि फीहरू धेरै हुन्छ। हुन त नेपालमा चाहिँ त्यो लिमिट राखिदिएको छ, कति फी भन्दा चाहिँ धेरै लिन नपाउने। विदेशतिर चाहिँ फेरि त्यो चाहिँ छैन है। मैले अल the way 3.5सम्म पनि मजाले देखेको छु, कम्पनीहरूले फन्ड बापत चाहिँ 3.5% लिइदिने, त्यो एकदमै धेरै हो। नेपालमा चाहिँ अब मैले देखेको ठिक ठिकै छन्, त्यस्तो नराम्रो चाहिँ छैन। अब अहिले ओभरअल स्टक मार्केटै भनौँ न, अब त्यो फन्ड म्यानेजरले पनि उसले आफ्नो खल्तीबाट त ल्याएर दिन सक्ने होइन, उसले पनि गर्ने भनेको त त्यो इक्विटी मार्केटमै हो इन्भेस्टमेन्ट गर्ने होइन।
हजुर
त्यो भएर चाहिँ अब त्यो हेर्दाखेरि पनि अहिले तपाईँले भनौँ न ओभरअल यो जुन भनौँ न यो उसको प्राइस भ्यालु जुन छ यो म्युचुअल फन्डहरू, त्यो पनि अलिकता कमै भएको चाहिँ लाग्छ र यो फीहरूले पनि खान्छ पैसा चाहिँ होइन।
हजुर हजुर
अब धेरै चाहिँ खाँदैन तर थोर थोरै गरेर चाहिँ पैसा खाइरहेको हुन्छ, त्यो चाहिँ अदृश्य, त्यो थाहा हुँदैन होइन।
हजुर, त्यो चाहिँ अदृश्य रूपमा चाहिँ त्यसलाई आउँदैन। हजुर
त्यो चाहिँ अब त्यो पनि हिसाब फेरि सबै हिसाबमै आउँछ कुरा होइन।
हजुर
अब तपाईँले हेर्नुभयो भने चाहिँ तपाईँले यदि चाहिँ 1% फी एभ्री इयर तिरिरहनु भएको छ भने चाहिँ 20 इयर्सको पिरियडमा चाहिँ तपाईँले 30% पैसा बुझाइरहनु भएको हुन्छ आफ्नो।
हजुर, हो हो, लङ टर्म।
It's a huge money होइन। लङ टर्म हेर्दाखेरि चाहिँ अब 2% त्यही कुरा हुन्छ भनेदेखि चाहिँ त्यो पैसा अझै जम्प गर्छ, 20%बाट 35% भन्दा पनि माथि जान्छ।
हजुर
त्यो चाहिँ बुझ्न जरुरी छ होइन।
हजुर, पक्कै पनि।
म मेरो टाइम फ्रेमहरूदेखि लिएर कसरी गर्ने भनेर चाहिँ।
अब यहाँ हजुर हजुर, अब यहाँनिर अझ मसित प्रश्न धेरै नै छ, सोध्नलाई जिज्ञासा अझ धेरै छ, तर समय हामीसित लिमिटेड भएको कारणले गर्दाखेरि तपाईँलाई मैले प्रश्न अझ धेरै सोध्नलाई अझ समय पर्खिरहेको छु।
हजुर।
मेन चाहिँ तपाईँले अब अन्तर्राष्ट्रिय मार्केटमा तपाईँले इन्डेक्स बेस ट्रेड गर्नुहुन्छ भनेर भन्नुभएको छ। नेपालमा पनि त्यो प्र्याक्टिस गर्न कोसिस गरिँदैछ। नेप्से 30, कसैले नेप्से 50का कुराहरू पनि ल्याइराखेको छ। अब नेप्सेले तयारी पनि गर्दै गर्दाखेरिको स्थितिमा के किसिम कस्तो खालको हुन्छ यो अलिकति लगानीकर्ता नेपालको लागि चाहिँ नयाँ छ, लाभ कसरी लिन सक्छन् यहाँनिर अलिकति बताइदिनु भए चाहिँ आभारी भइन्थ्यो।
अब यो चाहिँ सरकारले पनि गर्न चाहिँ सक्छ, नगर्ने नेप्से 30 ल्याउने उनीहरूको एउटा होला त्यो। ओ सरकारले चाहिँ गर्नुपर्ने होइन। अब मलाई पनि भनिरहेको हुन्छ नि यो भनौँ न यो इन्डेक्स चाहिँ, इन्डेक्स फन्ड चाहिँ नेपालमा गर्नु पऱ्यो भने जो चाहिँ मसँग मेरो क्लासहरूमा हुनुहुन्छ, किनभने उहाँले बुझाएको छ मसँग कतिको डेप्थ नलेज छ भनेर।
हजुर
अब मलाई दुबई कतारहरूबाट, कोरियाहरूबाट, मलेसियाहरूबाट मान्छेहरू भन्नुहुन्छ क्लास जो म लाइभ क्लासहरू हुन्छ, तपाईँ फन्ड क्रिएट गर्नु सर, त्यहाँ गएर म पैसा हाल्छु सबै भन्छन्।
हजुर
अब यो भने जस्तो सजिलो छैन, मलाई अलिकति टाइम देऊ।
हजुर
अब म त्यो मान्छे अब भन्यो भन्दा फेरि जम्प गर्न पनि अब सजिलो कुरा चाहिँ होइन, हेर्दाखेरि सजिलो हुन्छ, त्यहाँ धेरै कुराहरू हुन्छ, तर त्यो गर्न नसकिने चाहिँ होइन, सिम्पल छ। त्यसको फर्मुलै कसरी गर्ने भनेर पनि मैले स्टडी गरेको छु, इन्डेक्सले कसरी काम गर्छ भनेर होइन। त्यो चाहिँ अब गरेदेखि चाहिँ हुन्थ्यो, गरेदेखि चाहिँ त्यसले चाहिँ अब त्यसलाई ट्र्याक गरेर अरू भनौँ न म्युचुअल फन्डहरूले अथवा अब भनौँ न ब्याङ्कहरूले पनि, फाइनेन्सियल इन्स्टिट्युसनहरूले पनि त्यसलाई ट्र्याक गरेर चाहिँ भनौँ न म्युचुअल फन्ड भन्दा चाहिँ बरु इन्डेक्स फन्डमा चाहिँ हाल है भनेर भन्दाखेरि चाहिँ मान्छेहरूलाई चाहिँ अलिकता कम रिस्क पनि हुन्थ्यो, रिटर्न पनि राम्रो आउँथ्यो। अब मान्छे चाहिँ अब हामी नेपालीहरू चाहिँ अब धेरै भनौँ न अब अलिकता सरकारमै डिपेन्ड भएर चाहिँ होइन, सरकारले नै गर्दै हुन्थ्यो भनेर चाहिँ त्यो डिपेन्ड भएर पनि अब भनौँ न अब कहिले आउँछ के आउँछ, अब Let's see भन्ने कन्डिसन छ।
हजुर हजुर, पक्कै पनि कहिले आउने हो भन्ने, अब आउँछ, आउनलाई तयारी भयो भनेर भनिएको छ, तर हामीले चाहिँ पाइएको छैन, देख्न होइन, आउने मात्रै तयारी मात्रै देखिएको छ। यी कुराहरू गर्दै गर्दाखेरि सेयर बजारबाट धेरै लगानीकर्ताले लगानी अझै कमाउन चाहनुहुन्छ। अहिलेको बजारमा तपाईँले भन्नुभएको छ एकदम लगानी गर्ने समय र अहिलेको उपयुक्त समय पनि हो भनेर भन्दै गर्दाखेरि यो बजारबाट चाहिँ अब हामीले एक वर्ष या यो 2 वर्ष या यो एकै वर्षलाई नै हेर्दाखेरि हामीले कसरी आम्दानी चाहिँ अझै बढाउन सकिन्छ, तपाईँको अलिकति अझै फर्मुला भन्न त भनिसक्नु भएको छ, अझै छोटोमा केही फर्मुला छ भने?
फर्मुला, बेस्ट फर्मुला भनेको चाहिँ तपाईँको डलर कस्ट एभरेजिङ भन्छ।
हजुर।
डलर कस्ट एभरेजिङ भनेको चाहिँ तपाईँ स्टक मार्केट बेस्ट कम्पनी छान्नुहुन्छ, तर तपाईँसँग पैसा धेरै छ। अब भनौँ न तपाईँसँग अब 10 लाख छ, 50 लाख छ, 1 करोड छ।
छ।
अब त्यसले चाहिँ के हुन्छ भनेदेखि एकैचोटि हाल्ने त भन्दाखेरि अब 1 करोड त ठुलो अमाउन्ट हो। अब स्टक मार्केट तल गइदियो भने अभियसली मलाई त घाटै पऱ्यो होइन, अब घाटा त पऱ्यो नि होइन।
हजुर।
तपाईँको भनौँ न 5% मात्रै मेरो स्टक्स घट्दियो भने पनि मलाई चाहिँ नराम्रो फिल हुन्छ। सबभन्दा बेस्ट स्ट्राटेजी भनेको चाहिँ यो लेखेर राख्नु होला, डलर कस्ट एभरेजिङ भनेको पैसा कस्ट एभरेजिङ हो। यसले कसरी काम गर्छ भनेदेखि अब अस्ति एकजना हुनुहुन्थ्यो, ए यसरी काम गर्छ भनेर भन्दै हुनुहुन्थ्यो होइन, मेरो क्लासमा बसेर पनि थाहा पाउनु भएको रहेनछ। यसले चाहिँ कसरी काम गर्छ भनेदेखि यो टाइम भयो, यो स्टक्सको प्राइस भयो होइन, स्टक्स प्राइस यसरी मुभ भइरहेको हुन्छ अथवा तपाईँको साइडवेज मुभ भइरहेको छ। तपाईँले चाहिँ अब डिपेन्डिङ अपन तपाईँसँग कति पैसा छ, तपाईँले चाहिँ every week, every 2 weeks अथवा एभ्री 10 डेज अथवा एभ्री मन्थ तपाईँले अथवा एभ्री क्वार्टर तपाईँले इन्भेस्टमेन्ट गर्नुहुन्छ। फर इक्जाम्पल तपाईँको एभ्री मन्थ स्यालेरी आउँछ, तपाईँसँग ठुलो पैसा छैन, डजन्ट म्याटर, तपाईँले एभ्री मन्थ तपाईँ 5,000 गर्नुहोस्, 10,000 गर्नुहोस्, कति सक्नुहुन्छ, तर एभ्री विक गर्नुहोस् बेस्ट कम्पनीमा, त्यो बेस्ट स्ट्राटेजी हुन्छ।
हजुर।
किन भनेदेखि तपाईँले माथि पनि पाउनुहुन्छ, तल पनि पाउनुहुन्छ, तपाईँले स्पेकुलेट गर्नु पर्दैन।
परेन।
कम्पनी त बेस्ट छ होइन, 10-15 रुपियाँ तल माथि हुन्छ ओभर the period हो, अभियस हो। स्टक मार्केट तपाईँको अहिले 50 हुन्छ, 50 हुँदाखेरि पनि तपाईँले तल पनि पाउनुभयो, माथि पनि पाउनुभयो, त्यो भनेको तपाईँले एभरेज पाउनुभयो।
माथि पनि
अब मार्केटमा अब आन्दोलन हुँदैछ ठुलै भनेको त थाहा छ भनेदेखि अलिकता वेट गर्नु, अलिकता तल आएको बेला किन्नुहोस् होइन, अलिकता वेट गर्दा पनि हुन्छ।
होल्ड गर्नु।
तर तपाईँ अब मार्केट स्मुथ चलिरहेछ, त्यही पनि मार्केट त्यति माथि गएको छैन तर साइडवेज मुभ भइरहेछ भनेदेखि चाहिँ तपाईँको बेस्ट स्ट्राटेजी भनेको चाहिँ पैसा कस्ट एभरेजिङ हो। तपाईँले one of the best strategy र कम्पाउन्डिङ हुन दिनुहोस्, तपाईँलाई वाइल्ड धनी बनाउँछ यसले।
हजुर। हजुर, पक्कै पनि तपाईँको यो फर्मुलाहरू चाहिँ हाम्रो लगानीकर्ताहरूले मनन गर्नुभएछ होला भन्ने कुरामा म आशावादी छु। र तपाईँले स्टक मार्केट सम्बन्धी पुस्तक पनि लेख्नुभएको छ, के छ त्यसमा?
हजुर,
त्यो अलिकति बुझाइदिनुहुन्थ्यो।
अब मैले दुईवटा बुक लेखेको छु। एउटा चाहिँ 3 rules of money, 3 rules of मनीले चाहिँ 3टा रुल के हो भनेर भन्छु। अर्को चाहिँ रियल इस्टेटको बुक लेखेको छु। मैले दुइटैमा स्टडी गरेको छु होइन, रियल इस्टेट पनि गरेको छु, रियल इस्टेटमा कसरी पैसा कमाउने भनेर पनि मलाई थाहा छ, स्टक मार्केटको पनि थाहा छ।
हजुर।
र पैसाको चाहिँ 3टा नियम हुन्छ।
हजुर।
एउटा रुल ब्रेक गर्नुभयो भने तपाईँ भनौँ न पैसा त जसले पनि कमाउँछ तर को धनी हुन्छ भनेर चाहिँ म्याटर गर्छ।
हजुर।
3टा रुलमध्ये चाहिँ तपाईँ यदि धनी हुनुहुन्छ भने तपाईँले पैसा कमाउनै पर्यो, there is no other way होइन। अब पुर्खौली सम्पत्ति या वा जे भने पनि एज अ जेनरल, अब यो जेनरल मान्छेको लागि तपाईँले पैसा कमाउनै पर्ने हुन्छ।
हजुर।
पैसा कमाएर तपाईँ सेभ गर्नै पर्ने हुन्छ होइन। अब हेर्दाखेरि चाहिँ ठुलो डिल जस्तो हुन्छ तर कति मान्छेले सेभ गर्नै सक्दैन, नेगेटिभमा रन भइरहेको हुन्छ।
हजुर।
त्यो लाइफ स्टाइल तपाईँ भनौँ न अब एक्स्ट्रा भ्यागेन लाइफ स्टाइल बाँच्नुभयो भने तपाईँको पैसै सेभ हुँदैन होइन, सेभ गर्नु पऱ्यो। र थर्ड भनेको चाहिँ तपाईँले इन्भेस्ट गर्नै पर्ने हुन्छ। यदि तपाईँले इन्भेस्ट गर्नु भएन भने सेभिङ्स अकाउन्टमा राख्नुभयो भने अथवा तपाईँले रङ ठाउँमा लाउनु भनेको चाहिँ त्यो होइन, इन्भेस्ट गर्ने त्यो पनि तपाईँको अघि मैले भनेको जस्तो बुझेर गर्ने, त्यो चाहिँ 3 रुल्स अफ मनी भनेर मैले चाहिँ स्टक मार्केटको बारेमा कमाउनेदेखि लिएर कसरी ग्रो गर्ने भनेर चाहिँ सानो किताब छ। मैले उहिले यो जुन जब मैले बुझेँ नि, मलाई चाहिँ तपाईँको यो बुद्धले तपाईँको यो इनलाइट भएको जस्तो भयो कि मलाई रियल भनेको मैले तपाईँको जब मैले यो कुरा चाहिँ तपाईँको 2020 2021मा आएर बुझेँ होइन, मलाई चाहिँ त्यतिखेर कोभिड पनि भयो, मैले इन्भेस्ट पनि गरेँ, मैले बुझेको पनि थिएँ होइन।
हजुर। हजुर। अह, अह। हजुर।
त्यसपछि मेरो स्टक चाहिँ एकदम राम्रो रिटर्न आउन थाल्यो। अनि मैले चाहिँ के भने ओहो यो त एकदम खतरा रहेछ, पढ्न त मैले धेरैदेखि पढेको थिएँ तर मलाई त्यो अब जहिले पनि त्यो रङ कुराहरू गर्ने के, तर एक दुईचोटि मलाई रङ कुरा भइसकेपछि मेरो पैसा अलिकता धेरै डुब्न थालेपछि अथवा जान थालेपछि मलाई रियलाइज भयो होइन त्यो किताबले चाहिँ यस्तो भनेको चाहिँ अब चाहिँ म केयरफुल हुनुपर्छ, अब पनि भएन भने चाहिँ म चाहिँ खतम हुन्छु है, म चाहिँ डुब्ने रहेछु भनेर चाहिँ मैले त्यो कोभिड टाइमदेखि भनौँ 2019को एन्ड 20देखि जुन मैले त्यो राइट ठाउँहरूतिर गर्न थालेँ, कम्पनीहरू बेस्ट चुज गर्न थालेँ, इभ्यालुएसन गर्न थालेँ, एनालाइसिसहरू गर्न थालेँ र बेस्ट कम्पनीमा जान थालेँ।
हजुर।
त्यसपछि मेरो पोर्टफोलियो स्वाट्टै पिकअप गर्यो अनि स्टक मार्केट पनि गर्यो।
हजुर, पक्का।
अनि मैले त्यो किताब लेखेको ठ्याक्कै तपाईँको।
हजुर, भनेपछि चिन्ताले चिन्तन, चिन्तनले चाहिँ पुस्तक लेखेर तपाईँले एउटा ज्ञान चाहिँ प्रदान गरिराख्नु भएको छ यहाँ स्टक मार्केट र के भन्छ रियल इस्टेटमा चाहिँ तपाईँले दुईवटा किताब लेखिसक्नु भएको छ भनेपछि आगामी दिनमा अझ थप्नुहुन्छ होला भन्ने कुरामा हामी आशावादी पनि हुन सकियो।
हजुर हजुर, रियल इस्टेटमा let's see. हो
अन्तिममा मैले सोध्न छुटेका र अहिलेको बजारमा र नेपाली मार्केटका लगानीकर्ताहरू जति छन् उहाँहरूलाई अहिले भन्नै पर्ने कुराहरू केही छ भने?
हजुर, म चाहिँ सबैलाई के भन्छु भनेदेखि अरूले भनेको भएर स्टक मार्केटमा नजानुहोस्, यसले तपाईँलाई कम्प्लिटली भनौँ न फ्लिप गरिदिन्छ, उल्टाइदिन्छ तपाईँलाई होइन। मैले इक्जाम्पल पनि दिन्छु भने अहिले नदिउँ। मान्छे घर किन्न राखेको पैसा बुढाबुढीले तपाईँको स्टक मार्केटमा लगाएर तपाईँको घर किन्ने सपना पर गएको छ होइन।
हजुर हो।
अब कहिले आउँछ त्यो स्टक मार्केटले गएको छ, उहाँ ट्रेडिङ गर्ने हस्बेन्ड होइन। एउटा मेरो सजेसन मान्नुहुन्छ भनेदेखि 85% तपाईँले गर्नै पर्ने हुन्छ long term, there is no other way. तपाईँ धनी हुन चाहनुहुन्छ भनेदेखि धनी हुने होइन, अलिकता पर्खनै पर्ने हुन्छ, अलिकता कम्पाउन्डिङलाई स्टक मार्केटमा पैसा बढ्न दिनै पर्ने हुन्छ।
आजको भोलि धनी हुने होइन, पर्खनै पर्यो।
कोही पनि मान्छे एकदमै खतरा धनी भएको छैन आजको भोलि। अब कोही कोहीले एक दुईजनाले देख्नुहुन्छ, अब उसले राइट भनेको छ कि छैन पनि थाहा छैन, उसले के को आधारमा भनेको छ, उसले अकाउन्ट पनि देखाउनु पर्दैन। तर जुन कुरा मैले भनेको छु त्यो किताबले भनेको कुरा हो, युएसमा प्रुभन स्ट्राटेजी हो यो होइन, लङ टर्म। र नेपाल पनि मैले भने फोर्थमा पर्छ भनेर। र अब उहाँहरूले गर्ने मेन भनेको चाहिँ अहिले सिक्ने होइन, यो टाइम भनेको एक दुई महिना 2-3 महिना सिक्न टाइम लगाउने, बरु आफ्नो पैसा होल्ड गर्ने, के गरेर हुन्छ अब त्यहाँ छोडिदिने, राम्रो कम्पनी छ भनेदेखि स्पेकुलेट नगर्ने, अलिकता वेट गर्ने र आफू त्यो नलेज फुल नलेज गेन गर्ने होइन। त्यसपछि तपाईँले कम्प्लिट पिक्चर देख्नुहुन्छ, ए पैसा त यहाँ रहेछ है, मैले कहाँ रङ गइरहेछ भनेर। र अर्को पनि एउटा कुरा के एड गर्न चाहन्छु भनेदेखि नेपालमा धेरै ट्रेडिङ हुन्छ होइन, नो डाउट, अब उता पनि हुन्छ, तर उताको ठुलो मार्केट छ भनौँ न, धेरै मैले देखेको उता चाहिँ तपाईँको लङ टर्ममा मान्छेहरू जुन मैले इन्डेक्स फन्डहरूतिर भने त्यतातिर गएका छन्, अब अलि नजाने म्युचुअल फन्डहरूतिर छन्। नेपालमा चाहिँ धेरै ट्रेडिङ, मैले लङ टर्म गर्ने सुरुमै ट्रेड, आजको भोलि नै मान्छेहरूलाई पेसेन्सै छैन होइन, मान्छे करियरै बनाउन चाहेको छ त्यसमा।
सुरुमै ट्रेड गर्न गयो।
र यसमा चाहिँ अलिकता चाहिँ तपाईँको सरकारले पनि केही न केही गर्न जरुरी छ, एउटा एजुकेसनल गर्न जरुरी छ। मैले एक दुईजना मान्छे भेटेको छु जसले चाहिँ भनौँ सरकारसँग ह्यान्डसेक गरेर कम्युनिटीमा अथवा कम्युनिटी भनेको चाहिँ मैले भनौँ न के भन्छ नेबरहुडमा गएर चाहिँ पब्लिकमा गएर चाहिँ उनीहरू एजुकेट गर्न चाहनुहुन्छ, तर उहाँ बाइन्ड हुनुहुन्छ, धेरै डराउनुहुन्छ डाइरेक्ट भन्नलाई।
हजुर।
तर मलाई चाहिँ डर लाग्दैन भन्नलाई चाहिँ।
हजुर,
मलाई लाग्छ सरकारले चाहिँ म जस्तो मान्छे लिनुपर्छ जो चाहिँ बोल्ड छ, this is रङ भनेर पोइन्ट आउट गर्नु।
हजुर।
उहाँ चाहिँ भन्नुहुन्छ अलिकता घुमाएर भने बुझ्दै बुझ्दै राइट भन्यो भने मान्छे खनिन्छ भन्नुहुन्छ होइन।
हजुर हो, नेपालको राजनीतिक परिस्थिति र अहिलेको लगानीकर्ताहरूको मनोवृत्तिले।
तपाईँलाई थाहा नै छैन भने जस्तो गर्छन्, त्यो भएर हामी धेरै बोल्दैनौँ भन्नुहुन्छ।
हजुर हजुर
तर मैले सरकारले चाहिँ अलिकता एजुकेसनलहरूमा मैले स्टडी गर्दाखेरि चाहिँ युएस मार्केट र अरू मार्केटहरूले पनि अब उनीहरू त अलिक पुरानै पनि भयो, उनीहरूले पहिलादेखि नै अलिकता एजुकेसनमा धेरै इन्भेस्ट गरेको थियो पब्लिकमा, आफू नगरे भने पनि थर्ड पार्टीहरूबाट, त्यो गर्न पनि जरुरी छ जस्तो लाग्छ मलाई।
हजुर हजुर, पक्कै पनि वित्तीय साक्षरता र सँगसँगै मार्केट सम्बन्धीको कुराहरूले चाहिँ सुसूचित गर्न चाहिँ अहिलेको जरुरी देखिन्छ।
जरुरी छ।
समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद सर।
हस्, यहाँ बोलाएर मलाई यो मेरो कुराहरू राख्न दिनुभयो, तपाईँ र तपाईँको टिमलाई thank you so much भन्न चाहन्छु। Thank you.
समग्रमा हेर्दा बजारले एउटा बढ्नको लागि सुर लिनुपर्ने स्थिति हो भन्ने आम बुझाइरहेको छ। यद्यपि बजारले गति निर्धारण गर्न सकेको छैन। सामान्य अङ्कले बजार सकारात्मक भए तापनि अर्को दिन झन् ठुलो अङ्कको गिरावट हुने परिपाटी अहिलेको बजारमा देखिएको छ। यो स्थितिमा चाहिँ लगानीकर्ताहरूको मनोभावना नै प्रमुख भूमिका खेलेको भन्ने आम बुझाइ रहँदै गर्दाखेरिको स्थितिमा अहिलेको परिस्थितिमा राजनीतिक अस्थिरताले नै बजारलाई गिजोलिरहेको छ र लगानीकर्ताहरूको लगानीको वातावरण चाहिँ बिग्रिएको छ भन्ने किसिमसितको बुझाइ आममा परेको छ। अन्तर्राष्ट्रिय र राष्ट्रिय स्तरमा चाहिँ बजारको परिस्थिति के छ र बजारमा चाहिँ कसरी कारोबार गर्छन्, स्टक मार्केटमा लगानी गर्ने लगानीकर्ताले के कसरी कमाउँछन् त भन्ने विषयमा केन्द्रित रहेर आज हामी सेयर गफ गऱ्यौँ। आज हामीसँग सेयर गफ गर्नका लागि हुनुहुन्थ्यो राष्ट्रिय अन्तर्राष्ट्रिय बजारसँग पनि नजिक भएका र लगानीकर्ताहरूलाई र सेयर बजारमा आबद्ध भएका लगानीकर्ताहरूलाई सेयर शिक्षाहरू पनि प्रदान गर्दै आउनुभएका लगानीकर्ता श्याम चालिसीसँग आज हामी सेयर गफ गऱ्यौँ। तपाईँसँग पनि सेयर बजार सम्बन्धी कुनै विषयवस्तु छ भने हामीलाई जानकारी गराउँदै गर्नुहोला। सेयर बजार सम्बन्धी यी र यस्तै यस्तै सामग्रीहरूका लागि मेरो लगानी युट्युब च्यानल हेर्दै गर्नुहोला। भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। हवस् त, नमस्कार।
Introducing Mero Lagani Data Analytics, the revolutionary tool that empowers investors and traders in the Nepalese stock market. In a market where centralized financial data was once rare, Mero Lagani Data Analytics changes the game. With extensive fundamental analysis, technical analysis, and floor sheet analysis capabilities, Mero Lagani Data Analytics provides users with unbiased insights. From assessing companies' financials to analyzing price movements and trading activities, users can make informed decisions with confidence. But it doesn't stop there. Mero Lagani Data Analytics also offers tools for custom analysis, allowing users to tailor their strategies to their specific needs. And with details of mutual funds and their status readily available, investors can diversify their portfolios and monitor their investments more effectively. Mero Lagani Data Analytics, your partner in making smarter investment decisions. Sign up today and take control of your financial future.